हजुर बोल्नुहोस् नि हजुर।
हजुर नमस्ते।
दाइ त्यो एचआइडिसिएलमा त्यो केलेवाला भिडियो के हो दाइ? त्यो के हो अलिकति त्यही भएर।
के गर्नु पर्यो अब? एचआइडिसिएल के किनिदिनु पर्यो?
एचआइडिसिएलमा नै किन्ने भने त्यो तपाईँको एकदम अहिले भाइरल ट्रेन्डमा चलिरहेको छ, अनि त्यसको के हो भनेर खास दाइलाई सोध्न लाग्यो हो।
के थाहा छैन। यो पुरै ग्याङ लागेका छन् अनि एड गर्छन् अनि बेच्ने।
हो, त्यही त होइन, तपाईँको फेरि यस्तो हो, तपाईँको पुरानो भिडियो भन्दा पनि तपाईँको फेरि त्यो हिजो दिउँसो सायद लाइभमा बस्दाखेरि के त्यही नै उसमा थियो क्या, त्यो जुन थियो नि तपाईँको भिडियो, अनि त्यो जोडेर एकदम एचआइडिसिएलमा चाहिँ प्रमोट भइरहेछ क्या,
हजुर
अनि त्यही भएर के रहेछ दाइ भनेर यसो सोधौँ भनेर।
हुन्छ हजुर। ल अरू साथीहरूलाई
हेलो नमस्ते नमस्ते। होइन, बहुत मजा रमाइलो लागिरहेको थियो कि भन्नाले उहाँको चाहिँ त्यति गरिदिनु पर्यो दिपेन्द्र सर, सस्तोमा बेचिदिनु पर्यो, महँगोमा किनिदिनु पर्यो, अनि पुरानै ठाउँमा ल्याइदिनु पर्यो, त्यति चाहिँ गर्नु पर्यो के हजुरले। कति मजाले भन्नुभयो साथी, 10 रुपियाँ जे पुग्छ अरे किताबमा फेरि।
मैले त उहाँलाई अफर गरेँ, ब्याज पनि लिनु होला कतै होइन?
त्यही त होइन, आज नयाँ साथीहरूलाई ठाउँ दिइरहेको थिएँ, साथीहरू बोल्नुहोस् भनेर म हेरिरहेको थिएँ।
त्यही त।
सबै राम्रै छ, खुसी नै लागिरहेको छ आज जे होस् माथि होइन।
आज एउटा रमाइलो कुरा भयो तृष्णाजी।
के भयो सर?
आज जेनिसियालाई पर्टिकुलरली टिकटकले निकालिदियो।
ला हो र? किन?
किन त जेनिसालाई बढी आउँछ यो टिकटकको बारेमा। मलाई वार्निङ आयो अनि भन्यो हामी जेनिसालाई निकाल्छौँ, अनि ओके थिच्नु नै पर्यो। त्यहाँ एउटै अप्सन थियो, दुईटा थिएन।
ओ my goodness, अचम्म भयो त।
यहाँ मैले म रिसाउँछ भनेर सुन, म रिसाउँछ भनेर भनेको त्यो पछाडिको यहाँ घर बनाइराखेको कारणले गर्दाखेरि त्यो पछाडिको ब्याकको साउन्डले हानेको हो होइन, अनि भोइलेन्स देखाएर गरेको हो। तर मेरो माइक अफ थियो। म त्यो त्यहाँ दुईटा कुरा भयो कि म मोडिरेटर भएको कारणले अरूलाई सबैलाई फ्याल भनेको हो कि मलाई नै फाल भनेको, त्यो चाहिँ मैले बुझिनँ फेरि के।
होइन होइन,
टिकटकले चिनेछ जेनिसाजीलाई।
एकदम तपाईँलाई नै फाल्न भनेको हो।
एकछिन
एकदम मैले पढेर पर्टिकुलर मेसेज दुईटा आएको थियो, दुइटै राम्ररी पढेर अनि मैले त्यहाँ पढेर नै भनेर मात्र मैले ओके थिच्या हो नि। तपाईँलाई भनेको थिएँ नि जेनिसालाई फाल्न भनेको छ भनेर।
होइन, त्यो पछाडि मलाई थाहा छ त्यो भोइलेन्स त्यो उसको क्राइटेरिया भन्दा बाहिर, नेपालको जो रुल्स छ त्यो क्राइटेरिया भन्दा बाहिर पऱ्यो भने उसलाई फाल्न भन्छ। त्यही हो, राम्रै भन्छ त कहिले काहीँ। अब यो म नि यस्तो क्या, यो एचआइडिसिएलको बारेमा उहाँको नाम किन जोडियो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मैले सायद न्यु इयरको अघिल्लो दिन होला हामी थियौँ ग्रुपमा बसिरहेको थियौँ, अनि अहिलेसम्ममा तपाईँले कुन स्टकमा बढी पैसा कमाउनु भयो भनेर सोधेँ मैले होइन। अनि त्यसपछि अलिकति मैले सिरियस टाइपले सोधेँ, उहाँ सिरियस टाइपले एचआइडिसिएल भनेर जानुभयो। त्यसपछि त्यो स्टक चल्न थाल्यो, उहाँको नाम मार्केटमा चलेको। मलाई त खोइ लाग्दैन उहाँ हुनुहुन्छ कि हुनुहुन्न, अब त्यो उहाँलाई थाहा छ बाँकी कुरा चाहिँ। त्यही भएर उहाँ हाइलाइटमा आउनुभयो। मैले एचआइडिसिएलमा बढी पैसा कमाएँ मात्रै के भनेको थियो, गइहाल्यो मार्केटमा। त्यो हो मैले बुझेको चाहिँ त्यो है फेरि।
राम्रै छ नि, कसैले त पैसा कमाइरहेछ होइन।
तर त्यो मैले त्यसमा कमाएँ, धेरै वेट गरेँ यताउता भनेर त्यो टपिकको क्वेसन कुरा आएको थियो। अनि त्यो चाहिँ अहिले चाहिँ त्यतातिर उड्न थाल्यो। तर उहाँकै कारणले मात्रै नउडेको होला, अरू पनि होला होइन। फेरि अब गलत
मेरो कारणले केही पनि होइन है। फेरि त्यो एचआइडिसिएल फेरि मैले भने नि एकदम हाई क्याप छ, त्यसले गर्दा त्यसमा त्यस्तो पैसा 2 गुणा 4 गुणा हुन अप्ठ्यारो छ। 10-20 रुपियाँ आउन कुनै ठुलो कुरा होइन, तर ठुलो पैसा कमाउनु चाहिँ गाह्रो छ।
होइन, त्यता पनि राम्रै होस् न, सबै त्यो राम्रै होस् न होइन, नराम्रो किन भन्नु।
होइन, राम्रै हुन्छ, तर मैले भन्न खोजेको
त्यो खासमा चाहिँ एचआइडिसिएलको प्रसङ्ग आउनुको कारण चाहिँ यही हो है फेरि।
ल अब अरू साथीहरूलाई माथि नलिनु होला भनेर मोड साथीहरूलाई मैले रिक्वेस्ट गरेको थिएँ है।
साथीहरू सबैलाई शुभरात्रि होइन, have a sweet dream. सबैको दिन राम्रो होस्, भोलिको दिनको लागि मिठो सपना र भोलिको दिनको लागि नयाँ गन्तव्य कोर्दै है म चाहिँ गएँ साथीभाइहरू है, सबैलाई गुड नाइट।
दाइ नमस्ते। दाइ नमस्ते है।
सरलाई चाहिँ खुब रमाइलो लागिरहेछ मलाई।
सुत्नुभन्दा अगाडि एउटा कुरा गरौँ कि भन्छु दाइ।
हजुर हजुर सर,
दाइ नमस्ते,
नमस्ते हजुर,
आराम हुन्छ नि
आरामै हजुर।
दाइ? हजुरलाई मैले लगभग 1-1.5 वर्षदेखि फलो गरेको। हेर्नु दाइ, अब सबै कुरामा अब विश्वास गर्ने, बजारका साथीभाइहरूले सबै लगानीकर्ताले विश्वास गर्ने भनेको हजुरलाई नै हो। तपाईँको जुन बोलीमा एउटा जो पावर छ, त्यो पावरले गर्दा सबै मान्छे अलिकति मोटिभेट पनि हुन्छन्, लगानी गरौँ कि भन्छन्, अलिकति दुःख गरेर कमाएको पैसा बजारमा लगानी गर्न खोज्छन्। त्यो हुँदाखेरि मैले नि अलिअलि दुःख गरेर यो परदेशमा बसेर अलिअलि दुःख गरेर अब हजुरले जो एसएसजी भनेर भन्नुभएको थियो त्यो कोड भाषामा, त्यो अनुसार मैले नि लगानी गरेको। म जस्तै अरू साथीहरू पनि हुन्छ। सबैको प्रश्न मैले यहाँ एज अ प्रतिनिधित्व रिप्रेजेन्टेटिभ हिसाबले म भन्दैछु। अब एसएससी भन्नुभएको थियो हजुरले सुरुमा 2 महिना अगाडि, त्यतिन्जेल पिकमा थियो सायद यो स्टकहरू हजुरले भन्न खोज्नुभयो। मैले भनेको कुरा
एसजिआइसी भन्नुभयो?
होइन, एसएसजी हजुरले सिन्धु, स्याप डिबिएल, ग्रिन डेभलपमेन्ट, इडिबिएल कोड भाषा सिधै भन्दाखेरि फेरि काटेर पो राखिदिन्छन् अरूले, हजुरलाई फेरि गाह्रो पर्छ भनेर कि।
अच्छा ठिक छ,
अनि कोड भाषामा हजुरले भन्नुभएको थियो। अनि त्यही भएर अरू सबै साथीहरूले अलिअलि हो नि हाम्रो गुरुकै पछाडि लाग्यो भने अलिकति नाफा घाटा त यस्तै हो, बजारमा हुन्छ, कहिले घाटा कहिले नाफा। तर अहिले अलिकति लगभग 40%, 30 to 40% सबैले अलिअलि घाटा खाइसके। अब नाफा घाटा त भइरहेको छ, तर हजुरसँग हिँड्दाखेरि धेरै रमाइलो नि हुन्छ। अब यो सेयर बजारको यो एउटा विशेषता पनि हो। अनि त्यो हुँदाखेरि अहिले अलिकति तल आएको छ, अलिकति डिमोटिभेट भएको हो कि हामी जस्तो भइरहेछ। अब हजुरले अलिकति यसमा चाहिँ अलिक विचार गरिदिनु पर्ला। सिन्धु, साप डिबिएल अनि ग्रिन डेभलपमेन्ट ब्याङ्क, कोरबेलहरू हजुरले चलाउनु भएको स्टकहरू सकभर सावा नउठे नि, जो बिचमा हामीले रमाइलो गरे नि हजुरसँग हिँड्दै, त्यो सावा बराबर होस् भन्ने चाहना हो सबै साथीहरूको। यतिमा अलिक विचार गरिदिनु होला है दाजु।
हजुर,
दाइ जय Shriram.
हस्, thank you, thank you.
Thank you. जय सियाराम हजुर।
दाइ, यो सिन्धु को प्रफिट बुक चाहिँ कहिलेसम्मको छ? मेरो चाहिँ अस्ति भर्खर भर्खरै लिएको हो मैले।
त्यो अहिले पर्खिनुपर्छ हजुर, 2-4 महिना त पर्खिनुपर्छ, राइट खानु पर्यो, त्यसपछि फेरि माथि गएपछि मात्र फाल्ने हो नि। अहिले यो लङ टर्म इन्भेस्टमेन्ट हो कि यिनीहरू सर्ट टर्म होइन। अब तपाईँले 2-4 दिन यहाँ लङ टर्म भनेर मान्छेहरूले 3 दिन पछिलाई लङ टर्म भन्छन्, 3 दिनभन्दा मा फाल्नेलाई सर्ट टर्म भन्छौँ होइन। तर एक्चुअलमा सर्ट टर्म भनेको 1 वर्षभन्दा तलको समयलाई सर्ट टर्म भनिन्छ र 1 वर्षभन्दा माथिको समयलाई लङ टर्म भनिन्छ इन्टरनेसनल प्र्याक्टिसमा। तर हाम्रो नेपालमा के भयो भने 72 घन्टालाई सर्ट टर्म र तपाईँको अब त्योभन्दा बढीलाई लङ टर्म भनिन्छ होइन। सो यो कुरा अलिकति बुझ्नु पर्यो, हामीले राइट खाएर मात्र बेच्दा हुन्छ होइन, अनि मात्र केही हुन्छ। ह्याप्पिएस्ट क्विनजी अब
प्रफिट बुकको टाइम चाहिँ छ होइन त? अझै यसको टाइम अझै छ।
छ, अहिले धेरै टाइम छ नि अहिले है।
हस् दाइ, हस्।
मैले भनेको भइसक्यो भन्दा उल्टै गेस्ट लिइदिनुहुन्छ यार मोर साथीहरू।
मैले ताने होइन दाइ, आफै आउनुभयो, खै कसरी आउनुभयो? किसनजीले उताबाट गरिराख्नु भएको कि?
ल गौरीजी, गौरा
उहाँलाई बोल्नु न, आउनुभयो, बोल्नुहोस् न, बोल्नुहोस् न, भइहाल्यो है सर।
देउबाजी आउनु भएको छ। देउबाजी नमस्कार।
नमस्ते सर।
तपाईँ हाम्रो देउबाजीको केही पर्नुहुन्छ कि के हो?
हजुर, हामी त केही नि पर्दैन, पर्नुहुन्छ।
शेरबहादुरजीको केही पर्नुहुन्न? पर्नुहुन्छ भने भन्नुहोस् न, अलिकति मार्केट सुधार गर्न हामीले सहयोग मागौँला, अरू त के भन्नु र?
मलाई यो मैले यस्तो सर, मलाई यो शेरको स पनि थाहा छैन। अनि मलाई त्यो सुन्न रमाइलो भन्नाले त्यो मैले सुनिरहेर अब के के कसो हो भनेर बुझिरह मात्रै हो।
होइन, मैले अर्कै प्रश्न सोधेँ, हजुरले अर्कै कुरा भन्नुभयो। शेरबहादुर देउवाजी केही पर्नुहुन्छ हजुरको? हजुर पनि देउवा भनेर सोधिहालेँ मैले।
हजुर हजुर, परेन नपरेन, उहाँ आफ्नै ठाउँमा छन्, म आफ्नै ठाउँमा छु। ठिकै छ, अब बिस्तारै कुरा गर्दै गयो भने अब पर्नुहुन्छ पर्नुहुन्न थाहा हुन्छ।
कुरा हजुरले हेर्नुहोस्, उहाँ पक्कै पर्नुहुन्छ, किनभने उहाँ पनि पोलिटिसियन जस्तै कुरा घुमाउनुहुन्छ, पुरै
तरिकाले एन्सर दिनुभयो क्या उहाँले।
पुरा पोलिटिसियन जस्तै गर्नुभयो, त्यसो भए उहाँ पर्नुहुन्छ होइन?
यस्तो एन्सर चाहिन्छ हामीलाई जहिले।
ल गौराजी बोल्नुहोस् हजुर, केही बोल्न चाहनुहुन्छ भने आउनु भएको छ, के बोल्न चाहनु भएन? ल ह्याप्पिएस्ट क्विनजी, ल हजुरले बोल्नुहोस् हजुर।
हजुर नमस्ते दादा।
नमस्ते हजुर।
के छ, ठिक छ नि हजुरलाई? धेरै भयो हजुरको लाइभमा नि, त्यसै त्यसै भयो। अनि के छ अहिलेको हाम्रो यो चाहिँ गभर्नरको नियुक्तिले बजारलाई अलिकति पोजिटिभ उतिर लगेको हो त?
पोजिटिभ आज पनि घटेको जस्तो याद छ मलाई त। पोजिटिभ होइन त, कहाँ छ पोजिटिभ?
एउटा दुइटा चाहिँ अलिक बढाएको थियो सायद।
ए एउटा दुइटा त जहिले बढ्छ नि, जति घटे पनि मार्केट 100 पोइन्ट घटे पनि एक दुईवटा बढिहाल्छ नि।
मैले मेरो के हुन्छ अबको गभर्नरको अब गुणकार भट्टलाई चाहिँ गभर्नर नियुक्ति गर्ने भन्ने झन्डै झन्डै फाइनलतिर पुगेको रहेछ होइन?
गुणकर भट्टको नाम त सुनेको छुइनँ मैले, गुणाकर भट्टको नाम चाहिँ सुनेको छु।
गुणाकर भट्ट राइट।
अनि हेरौँ न, जोसुकै आए पनि, जो जो जोगी आए पनि कानै छेद्छन् होइन, कुरै सिद्धियो नि
तैपनि अब महाप्रसाद अधिकारी भन्दा चाहिँ अलिकति आशावादी छन् नि त लगानीकर्ताहरू उहाँप्रति, होइन र के हो?
होला। हजुर, अल्ट्रा लो क्यापमा कुन कुन पर्छ विश्वजीले सोध्नु भएको छ। अल्ट्रा लो क्यापमा तपाईँको सिन्धु पर्छ, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क पर्छ, ग्रिन डेभलपमेन्ट ब्याङ्क पर्छ, कोअपरेटिभ डेभलपमेन्ट ब्याङ्क पर्छ है। ल ह्याप्पिएस्टजी भन्नुहोस्, अरू केही छ?
अरू त के हुनु, अब केमा लगानी गर्ने भन्ने हो? अब यही सिन्धु मात्रै भन्छन् त हजुरले है?
मैले सिन्धु भनेकै छैन, तपाईँलाई जेमा मन लाग्छ त्यसमा भन्नुहोस्।
भए पनि अलिकति फन्डामेन्टल्ली स्ट्रङ भएको हेर्ने कि अलिकति अब हजुरहरू जस्तोले किनेको हेर्ने भन्ने हो, हजुरले किनेको पछि लाग्ने भन्ने हो?
सिन्धुको इपिएस कति छ थाहा छ?
सिन्धुको थाहा छैन त।
अनि फन्डामेन्टली स्ट्रङ छ कि छैन कसरी थाहा भयो हजुरलाई?
भयो नि हजुरहरूले किनेको खासै फन्डामेन्टल्ली स्ट्रङ नै हुन्न कि, जस्तै नेपाल फाइनेन्समा चाहिँ अलिकति ऊ भएको भएर।
बाबा धन्यवाद है। पहिलो कुरा मैले फेरि तपाईँलाई एउटा आग्रह गरेँ भने पहिलो कुरा त अलिकति पढेर आउनुहोस् के, कुनै कुरा भन्नभन्दा अगाडि स्टडी गर्नुहोस्। फन्डामेन्टली स्ट्रङ केलाई भनिन्छ पहिला त्यो थाहा हुनु पर्यो। कुन आधारहरूमा फन्डामेन्टली स्ट्रङ वा कमजोर बोलिन्छ? पेड अप क्यापिटलको आधारमा भन्नुभएको छ कि इपिएसको आधारमा भन्नुभएको छ कि डिपिएसको आधारमा भन्नुभएको छ कि होइन म्यानेजमेन्टको आधारमा भन्नुभएको छ कि तपाईँको डाइरेक्टरसिपहरूको, ओनरसिपहरूको, प्रमोटरहरूको के आधारमा फन्डामेन्टली स्ट्रङ र कमजोर भनिन्छ होइन? सो प्लिज होइन, केही कुरा फन्डामेन्टली स्ट्रङ नभएको कम भनेपछि हजुरले के भन्न चाहनु भएको छ यो प्लिज अलिकति स्टडी गरेर बोल्नुहोस्, त्यो सजिलो हुन्छ। त्यसले तपाईँलाई केही नबोल्नु छोड्नु है। सो त्यही कुरा मैले आग्रह गरेँ है म्याम है।
ल साथीहरू, फेरि मैले भने होइन, वाट्सएप हेर्नुहोस्,
हजुर भन्नु न भन्नु।
यहाँ एउटा के आयो, के हेर्नु यहाँ वाट्सएप के छ भनेर,
के आयो भन्नुभयो, के भन्नुभएको?
के छ भनेर लेखेर यहाँ लेख्नु भएको छ के वाट्सएप हेर्नुहोस्। मैले भने किन के पठाएको छ जस्तो। अब यो केटाहरूले ब्लक खाने मात्र काम गर्छन् कि अरू के होइन। ल साथीहरू, भोलिका दिन पनि राम्रो हुन्छ, मिलेर यसरी नै अगाडि बढौँ। हामी एउटा परिवार छौँ भन्ने विश्वास राखेका छौँ र यो परिवारमा केही राम्रा केही नराम्रा व्यक्ति होला, नराम्रो व्यक्तिलाई अलिकति टाढा राख्दै राम्रा व्यक्तिहरूसँग अगाडि बढौँ भन्ने विश्वासको साथमा तपाईँ हामी निरन्तर अगाडि बढ्ने नै छौँ आफ्नो र आफन्त।